सरकारमा जान हुँदैन थियो। यो व्यापक, म जहाँ जान्छु देशको कुना कुना जाँदा तपाईहरू सरकारमा जान हुँदैन थियो भन्ने आवाजहरू सुनिन्छ। पक्कै पनि हामीले प्राप्त गरेको मत सरकारमा जानको लागि थिएन होला, तर केही गरौँ भन्ने हुटुटी थियो, केही गर्न सक्छौँ भन्ने हुटुटी थियो र सिक्न के त्यहाँ गएर केही जान्न त पर्यो नि, बुझ्न त पर्यो नि त, त्यो हुटुटी पनि थियो। त्यसका लागि छोटो समय मात्रै भने पनि सरकारमा रहे पश्चात पाएको चारवटा मन्त्रालय र त्यो चारवटा मन्त्रालयले गरेका काम र कार्य सम्पादनहरू त्यो देखेर पुरानो दललाई तेस्रोचोटि घन्टी बज्यो। गृह मन्त्रालय अन्तर्गतका छोटो समयमा भएका कामहरू, भन्सारतिरका दलाल माफियाको भागाभाग भएको थियो, म झुट बोल्दिनँ। त्यो बेलाको राजस्व बढेको ग्राफ हेरौँ, तथ्य त्यही छ। मात्र एकजना रवि लामिछाने गृह मन्त्रालय हुँदा त्यही बेलामा होइन, रिगल जस्ता अपराधीहरू जो सिफारिसमा जेलबाट छुट्थे, छुट्न नपाउने कार्यविधि बनेर कार्यान्वयनको चरणमा पुगेको त्यही कार्यकालमा होइन, पार्टी सभापति रवि लामिछाने गृहमन्त्री भएको बेलामा, त्यही कार्यकालमा अनगिन्ती धेरै कामहरू थोरै समयमा भए। श्रम मन्त्रालयमा एकै घण्टामा श्रम स्वीकृति त्यही कार्यकालमा भएको हो। खेल मन्त्रीज्यूले एकजना खेलाडी लिएर 12 जना घुम्न जाने एयरपोर्टबाट फर्काइदिए, त्यही कार्यकालमा हो। सुमना श्रेष्ठले शैक्षिक संस्थाहरूमा दलीयकरण भयो, दलीय राजनीति गर्न हुँदैन, दलीय राजनीति निषेध गर्नुपर्छ भनेर प्रयास गर्नुभएको त्यही कार्यकालमा हो। अर्को चिज, सरकारमा रहेर एक छिट्टा हिलो नछ्यापिकन हाम्रा चारजना मन्त्रीहरू फर्किनु भएको छ, त्यही कार्यकालमा हो, त्यही कार्यकालमा हो। यसले गर्दा दलहरूलाई, पुराना दललाई सरकार सञ्चालन नयाँ भनेकाले सशक्त गर्न सक्दा रहेछन् भन्ने आभास भयो। चौथो छ, जब विचार छैन, यो दलमा विचारको मा कन्फ्युजन छ, विचार छैन भनिएको थियो। जलेश्वर बैठकबाट हामीले हाम्रो पार्टीको प्रस्तावना पारित गर्यौं। त्यो प्रस्तावनालाई हाम्रो राष्ट्रिय भेलाबाट परिष्कृत गरेर व्यापकता दियौं। तत्पश्चात पुराना दलमा यो विचार छैन, विचार छैन भन्ने त्यो रटान पनि सकियो राष्ट्रिय भेलाले। त्यस पछाडि उहाँहरूले थप चुनौतीको रूपमा यो दललाई लिन थाल्नुभयो। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू याद गर्नुहोस्, पार्टी सभापति रवि लामिछानेप्रतिको प्रतिस्रोत ठ्याक्कै त्यही राष्ट्रिय भेला पश्चातबाट सुरु भएको छ। हो, समिति बनेको छ, सहकारी ठगी, सहकारी ठग, अनेक आरोपहरू सदनमा लगाइयो, आम नागरिकलाई भ्रमित बनाइयो। ल ठिक छ, समिति बनाउन हामी तयार भयौँ भनेर समिति बने पश्चातको त्यो समितिको प्रतिवेदनको 449 नम्बरको पेजमा पार्टी सभापतिले कुनै पनि सहकारीबाट ऋण लिनमा कहीँ कतै प्रमाण भेटिएन भनेर 449 पेजमा प्रष्ट रूपमा लेखिएको छ। तर पनि आज भ्रमित बनाउनलाई अझै त्यसैमा लखेटी राखिएको छ। गोर्खा मिडियामा रकम गएको थियो, पार्टी सभापतिज्यूले त्यहाँ काम गर्नुभएको थियो, त्यहाँ चेक काट्नु भएको थियो। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पार्टी सभापतिले एउटा प्रत्यक्ष लाइभ कार्यक्रम मार्फत भन्नुभएको छ, 1 करोड आम नागरिकले हेरेको त्यो भिडियो छ। गोर्खा मिडियामा आएको रकम मैले परिचालन गरे बापत मैले के दायित्व, कानुनी दायित्व भोग्न पर्ने हो, त्यसका लागि म तयार छु भन्नुभएको छ। त्यो भन्दै गर्दा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हुन्छ। त्यो अनुसार मुद्दा अभियोजन नगरिकन कतै सहकारी ठगी भनेर, कतै ठगी भनेर, कतै सङ्गठित अपराध, कतै सम्पत्ति शुद्धिकरण, 84 दिनसम्म दुःख दियो, अझै दुःख दिइराखेका छ। किन हो भने यो के का लागि हो त, यो के का लागि हो भने अहिले मैले प्रस्तुत गरेको हामीलाई पुराना दलले चुनौतीको रूपमा लिएका कारण, ती 4-5 कारण र 84 सम्झेर निदाउनै नसक्नेहरूले गरेको प्रतिस्रोत हो यो। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले के बोल्यौँ, हामीले के भन्यौँ, हामीले के त्यस्तो गर्यौँ ताकि निषेधको राजनीति अथवा प्रतिस्रोतको राजनीति गर्न पर्यो? मैले सदनमा अस्ति बोलेका थिएँ, हाम्रो पार्टी सभापतिलाई जस्तै गरी होइन, हाम्रो पार्टी सभापतिलाई जस्तै गरी अनुसन्धान होइन, हाम्रो पार्टी सभापतिलाई गरेको जस्तै थोरै अलिकति मात्र 10% मात्रै 47 साल यता उच्च पदस्थ ती कर्मचारी र ती नेताहरूको सम्पत्ति छानबिन गरौँ, यिनीहरूको टाउको लुकाउने ठाउँ छैन। मैले सदनमा बोलेको थिएँ, मेरो पार्टी सभापति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, जम्मा 10% छ हिक्मत छ हुती छैन भए त हामीले मागेको आयोग बनाउन तयार हुन्थे होला नि। प्रिय स्याङ्जा दाजुभाइ दिदीबहिनीहरू, छैन नि त हुती। मैले चुनौती दिएको छु सदनबाट, यसपल्ट सङ्ख्या पुगेन, 84मा सङ्ख्या पुर्याउँछौँ, आयोग बनाउँछौँ, तपाईँका सम्पत्ति छानबिन गर्छौँ, सम्पत्ति शुद्धिकरण भने कस्तो हुँदो रहेछ देखाउँछौँ। मैले सदनबाट भनेको छु। बाआमा दाजुभाइ दिदीबहिनीहरू, हामी युवाले बोलेको के हो र? 35 वर्षमा शासन सत्ता सम्हालेकाहरूले हो यो मञ्च मेरा लागि यति सहज बनाउने दल नै हो, लोकतन्त्र स्थापना गर्ने ती योद्धा नै हुन्, प्रजातन्त्र ल्याउने ती योद्धा नै हुन्। मलाई सदनमा पुग्न अथवा सदन सहज बनाउने तिनै दल हुन्। तर घर बनाउने अनि घर बनाएर चुलो छैन भने के हुन्छ? यिनीहरूले रट्टान गरेको परिवर्तन यति मात्रै हो। घर चाहिँ बनाए चुलै छैन, बुझ्ने गरी भने छ चुलो बल्या छ, चुलो देशको चुलो बल्या छ, बल्या छैन। त्यही चुलो नबल्या भएर मेरा प्रिय दाजुभाइ करिब करोड दाजुभाइहरू मुठी बजारमा विदेशमा मुठी बजार्न परेको छ, पाखुरा सुर्किन परेको छ। पुग्दो रहेछ, पुग्दो रहन्छ। व्यवस्था परिवर्तन भयो, अवस्था के छ हेरौँ यो 35 वर्ष। आज यो हलभित्रका मेरा बामा दिदीबहिनीका अनुहार हेरौँ, कति वर्ष भयो हाम्रा दाजुभाइसँग चाडबाड नमानेको, कति वर्ष भयो। सँगै दसैँमा टिका नलाइदिएको छोरालाई कति वर्ष भयो आमा? मोबाइलमा हेरेर टिकाको दिनमा बाबु आइजेन भन्दै गरेर काम गरेको छोरालाई टिका लगाइदिए कति वर्ष भयो? कति वर्ष भयो त्यो छोरो कुरेर त्यो छोरो आएको दिन दसैँ असोज कार्तिकमा आएको छैन यसपल्ट, त्यो छोरो आएको दिन मात्रै दसैँ आउँछ हाम्रो घरमा, हाम्रो नेपालमा। असोज कार्तिकमा दसैँ आउन छोड्या वर्षौँ भइसक्यो नेपालीको। कति वर्ष भयो, कति वर्ष भयो दिदीबहिनीहरू एक्लै बस्न पर्या यो हलभित्र। कति हुनुहुन्छ दिदीबहिनीहरू? जिम्मेवारी, सिङ्गो घरको जिम्मेवारी एक्लै लिएर बस्न परेको कति वर्ष भयो? कसका कारणले यो देश रित्तिएको, यो युवाको हालत यो बनाएको, मेरो बाआमालाई एक्लै बनाएको कसका कारणले? रवि लामिछानेको कारणले, मेरो कारणले, रमेश प्रसाईको कारणले होइन। 35 वर्षमा रजगज गर्न पल्केका यिनै तिनैको कारणले, यिनै तिनैको कारणले। यहाँ त दलका साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई त्यो दलप्रति आक्रोश पोखेर म तपाईँहरूको मन दुखाउन चाहन्न। आज गाउँ खाली छ, हस्पिटल लगिदिने मान्छे छैन मेरो बाआमाको छ। बाले बाले धेरै बेर माइकमा बोल्न खोज्नुभयो, त्यसको सामाजिक मनोविज्ञान के हो? बा मजासँग धेरैसँग, धेरै युवाहरूसँग बोल्नै पाउनु भएको छैन, गाउँमा युवै छैन। त्यति धेरै जापानका कुरा गर्न मन थियो बालाई, बालाई क्यानाडाका कुराहरू कति सुनाउन मन थियो, बाले घुमेर छोराहरूलाई भेटेर आएका कति किस्सा कहानी सुनाउन मन थियो, गाउँमा सुनाउने मान्छे छैन। हस्पिटल कसले लगिदेला भनेर कुर्न पर्ने अवस्था छ। कसले गर्दा? मैले गर्दा होइन, तिमीहरूले गर्दा भने हो यिनीहरूलाई हामीले। त्यही भएर हाम्रो खेदो खनिराखेका छन्। यो देशमा भ्रष्टाचारको जग कसले बसाले?
मैले बसाले, रवि लामिछानेले बसाले, कसले बसाले? मनिष झाले, तोसीमाले, सोभिताले, स्वर्णिमले, कसले? यिनीहरूले बसाले। अनि ऐ बाटामा आउँदै गर्दा यिनीहरूको विकासको मोडल